यो कविताको शीर्षक छ आमा कसरी भन्लिन्। मैले यो कविता आजभन्दा झन्डै 20-22 दिन अगाडि बुटोलमा एउटा युवाको चाहिँ अचानक हत्या भयो।
कसरी भन्ने, आमा कसरी भन्ने।
त्यो युवा मेरो घरको अत्यन्त नजिकै एउटा भाइबन्धु थियो। उसैको यसो संस्मरणमा चाहिँ मैले एउटा कविता कोरेकी छु। त्यो अलिकति सिक्वेन्स नमिलेको जस्तो लाग्छ मैले बिहान यसो सब गर्दाखेरि पनि। र मैले कविता कुनै छन्दमा चाहिँ आधारित छैन। बन्दुकका गोलीले भुट्दै तैचुप मैचुप बनाएर रगतको भल बग्दैछ पानी फुट्ने मूल सुकाएर। परिवर्तन ठुलै भयो जनताको जित हो भनी, जनताले दिएछन् जिम्मा संविधान लेख भनी। हत्या हिंसा आतंकमा विश्वास छैन नै भने, चर्को गर्जनमा होइन शान्ति व्यवहार देखाउने। अपराधी गतिविधि यो बढ्दै गए निरन्तर, देखाउने हात्तीका दाँत चपाउनेछ सुरक्षित। गन्तव्य एउटै थियो, त्यो प्रचण्ड थैबको है। गन्तव्य एउटै थियो हिँड्ने बाटा फरक थिए, एउटा भाइ समाप्तिले अर्को दाई रमाउने रे। कस्तो यो विडम्बना, सुन्नेको त यो हाल छ, देख्नेको त के भो होला, भोग्नेको त बेहाल छ। स्वतन्त्र मस्तिष्क तिम्रो परिवर्तित विचारले, स्वाभाविक न्यायका निम्ति उभिने सिपाही तिमी। बहिष्कार सधैँ गर्थ्यौ भौतिक युद्ध लडाईँको, अगाडि तम्सिने गर्थ्यौ वैचारिक युद्ध जितको। पड्कँदै बन्दुकको गोली छाती तिम्रो चिरिसक्यो, सँगै बसेको साथी आइया भन्दै ढलिसक्यो। वरिपरि बस्ती बाक्लै ओहोर दोहोर हिँड्दै कति, आयो मुकुन्दो भिरेर जादुको छडी झैँ गरी। पहिलो दोस्रो छल्यौ तिमीले, तेस्रो सटमा ढलिसक्यौ, ऐया भन्न नपाउँदै अलौकिक पुगिसक्यौ। रुद्रघन्टी सुक्यो भन्दै अञ्जुली भरिको जल, कम्पगतिसँगै आमा हिँड्दैमा भई मूर्छित। कसरी भन्न सक्दी हुन् बाबु श्रद्धाञ्जली भनी, विश्वास कसरी गर्लिन् फर्की आउन्न अब भनी। धन्यवाद।